साथीहरू, यति बेला चाहिँ हामी रुपैडिया जाँदैछौँ, गौरवको सामान किन्ने रे।
अब उहाँले मलाई बाइक नदिने अनि बाइकमा दुइटै जाने, त्यही भएर दुइटै जानु लाग्यो।
यो के गरेको अटोले बिचमा ल्याएर रोकिदिन्छ नि यार, कस्तो फोहोर हुन्छ कि यहाँको यार।
अरे मोदी।
यहाँको मलाई मन नपर्ने भनेको यहाँको यस्तै अस्तव्यस्त हो के।
यहाँ मागा डाङहरूले के गर्ने?
स्कुल पनि भ्याउनै पर्यो, आफ्नो काम पनि गर्नै पर्यो।
नै यहाँ थियो कि यहाँ?
ए यताबाट पर सर्यो।
अँ यहाँबाट ए यता बाइक अगाडि यहीँ राखेर जानुपर्छ, भिड हुन्छ यार।
अँ पर्दैन,
त्यही भएर निकाल्यो भने त यो जोख्ने भएन होइन
ओ दाइ के छ, कता हो? ए आराम हुनुहुन्छ
भनेको
हेलो एन्ड नमस्ते अनि welcome छ यो नयाँ भिडियोमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। आज चाहिँ बिहानै बिहानै हामी चाहिँ नेपालगञ्ज जाँदैछौँ। मेरो बाइक रिन्यू गर्नुपर्ने छ, त्यो रिन्यू गर्न जाँदैछौँ। हेरौँ आजको दिन कस्तो हुन्छ। आज धेरै दिनपछि चाहिँ एउटा भिडियो बनाउँदैछु। धेरै लामो समय ग्याप भएको छ, समय नपुगेर भिडियो बनाउन पाइरहेको छैन। स्कुलको काम नै यही हो, कहिले इक्जाम हुन्छ, कहिले चाहिँ रिजल्ट बनाउनु पर्ने हो। अहिले पनि नेपालगञ्ज गएर रिन्यू गरेर स्कुलमा चाहिँ रिजल्ट बनाउनु फर्किनु पर्नेछ। र साथमा चाहिँ गौरव चाहिँ साथमा छन् होइन। साथीहरू, यति बेला चाहिँ हामी रुपैडिया जाँदैछौँ, गौरवको सामान किन्ने रे।
4 महिने क्रस
अब 10 बजे चाहिँ कार्यालय 10 बजे खुल्छ, त्यतिन्जेलसम्म के गरेर बस्ने, त्यो भएर हामी चाहिँ रुपैडियातिर जाँदैछौँ अहिले। आधा घन्टा जति यसो त्यतातिर जान्छौँ।
घुमफिर गर्छौँ।
अब गौरवले चाहिँ सामान किन्छन्, अब मेरो त खासै किन्नुपर्ने केही पनि छैन, बसेर के गर्ने। सो रुपैडिया पुगेर यसो घुमफिर गरेर आऊँ, धेरै भयो गएको छैन।
अब उहाँले मलाई बाइक नदिने अनि बाइकमा दुइटै जाने, त्यही भएर दुइटै जानु लाग्यो।
यो के गरेको अटोले बिचमा ल्याएर रोकिदिन्छ नि यार। के अरे?
बाइकको हेलमेट जाउँ है,
अँ जाउँ न त, मेरो त्यो
त्यो जहाँ अस्ति नै हामीले बनाइरहेको थियौँ त्यहीँ जानु त।
अँ जाउँ न। यो चाहिँ यहाँको रुपैडिया बजार।
कस्तो फोहोर हुन्छ कि यहाँको यार,
अरे यार मोदीले सफाइ गर्दैन यो।
होइन यो यस्तो फोहोर यार, त्यहाँको यहाँ आयो भने यो फोहोरको लास्टै खतम लाग्छ कि यहाँ चाहिँ फोहोर एकदमै लास्टै यार। यहाँको मलाई मन नपर्ने भनेको यहाँको यस्तै अस्तव्यस्त हो कि पुरा, जहाँनिर पायो त्यहाँनिर गाडी रोकेको छ, जहाँनिर पायो त्यहाँनिर रिक्सा रोकेको छ, ठेला रोकेको छ यार।
जो
अनि त्यस्तै गरेर फोहोर त्यत्तिकै। यहाँ त सरसफाइ पनि गर्दैन क्या यार कहिले पनि, यस्तो फोहोर चाहिँ यस्तो होइन, कसरी बाँच्छ होला क्या यहाँको मान्छे यार।
बिहानदेखि स्टार्ट हुन्छ है त्यो। यो त लडालड गरिदियो नि।
अरे यार खोसा के हो के हो लडाइँ, यहाँ त तमासा देख्न पाइन्छ।
यहाँ मागा डाङहरूले के गर्ने?
यति बेला चाहिँ 10 बजिसकेको छ, हामी चाहिँ रुपैडियाबाट फर्किँदैछौँ। अब सिधै हाम्रो चाहिँ यातायात कार्यालयमा जान्छौँ हामी। रुपैडियामा यति भिड हुन्छ होइन, सिमाना छोडेर अर्को ठाउँमा गयो भने चाहिँ अब नेपाली बजार चाहिँ कसो नसुक्ला होइन। अनि फेरि नजाउनु पनि कसरी, किनभने यहाँ चाहिँ सामान सस्तो पाउँछ, 1000 रुपियाँको सामानलाई 600 700मा पाउँछ। अनि त्यसै पनि मान्छे चाहिँ अब नजिक सिमाना भएको हुनाले चाहिँ त्यता जान्छ। र यसलाई चाहिँ अलिकति नेपाली मार्केट नेपाली बजार व्यवस्थापन गर्दै गर्दा चाहिँ मूल्य वृद्धिलाई चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ। अब यसरी मूल्य वृद्धि नेपाली यति महँगो छ कि मान्छे चाहिँ इन्डिया जाने बाध्य छ, इन्डियाबाट सामान ल्याउन बाध्य छ होइन। त्यही कुरालाई चाहिँ नेपालमा अलिकति सस्तो गरेर मूल्य वृद्धिलाई कम गर्यो भने त त्यहीँ रोकिन्थ्यो होला नि। तर नजिक भन्सार हुनेहरूको चाहिँ सबै सामानहरू उतैबाट आउँछ प्राय, र त्यसले गर्दाखेरि चाहिँ नेपाली बजार सुक्नुको मेन कारण त्यो पनि हो। र त्यसको लागि मूल्य वृद्धि कम गर्ने जस्ता कुराहरू जबसम्म अपनाउँदैन होइन, सामानको मूल्यमा जबसम्म बराबर आउँदैन तबसम्म चाहिँ ब्यालेन्स नगरेसम्म चाहिँ यहाँको बजार अब इन्डियन बजार चाहिँ चलि नै रहन्छ, नेपाली बजार चाहिँ सुक्दै जाने हो। त्यसको लागि नेपाली व्यापारीहरूले पनि मूल्य वृद्धि कालोबजारी जस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्न सक्यो भने मात्रै नेपाली बजार चाहिँ माथि उठ्न सक्ला, नत्र भने सीमा नाका नजिकका बजारहरू चाहिँ फस्टाउँदै जाने, अब व्यापारहरू चाहिँ सीमा पारीबाट चाहिँ सामान ल्याउनु पर्ने बाध्यता चलिरहन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अटो गाडीमा चाहिँ भरि भराउ भएर उताबाट सामान आउँछ। नेपाली नेपालगञ्ज बजार यद्यपि कोहलपुर बजार पनि त्यहाँ चाहिँ माखा धपाएर बस्नुपर्ने अवस्था चाहिँ हामीले देख्न सक्छौँ। यति बेला चाहिँ हामी नेपालगञ्ज यो ट्राफिक चोकमा छौँ। अब हामी चाहिँ यहाँबाट यातायात कार्यालय गएर रिन्यू गरेर त्यसपछि स्कुल जाने हो है। अब त्यही हो, काम गर्नै पर्छ, स्कुल पनि भ्याउनै पर्यो, आफ्नो काम पनि गर्नै पर्यो।
काम गर्नु नै यहाँ थियो कि यहाँ?
ए यताबाट पर सर्यो।
अँ यहाँबाट पर सरे हो क्या, यहाँ हस्पिटलको साइडमा थियो क्या।
अहिले चाहिँ यति बेला हामी ठ्याक्कै यातायात कार्यालयबाट काम सकेर बाइक रिन्यू गरेर हामी हिँडिसकेका छौँ। यति भिड है, त्यहाँ पनि काम गराउने एकदमै झन्झट, बिचौलिया त्यस्तै, सबैले चाहिँ पैसै खान खोज्ने, त्यही हो।
करप्सन
करप्सन चाहिँ एकदमै लास्टै। त्यहाँ झऱ्यो भने चाहिँ दिनुहोस् म चाहिँ तपाईँको काम गरिदिन्छु भनेर पछि लाएर यति पछि लाग्ने मान्छेहरू है, मान्छे पैसा खान खोज्ने बिचौलियाहरू यति धेरै यो यातायातमा। यतैबाट हिँड्नु नि त, यताबाट त्यहाँ अगाडि त्यो उसमा अदर लाइनबाटै गर्ने, यता गल्लीबाट भित्र लैजानु।
ए यता बाइक अगाडि यहीँ राखेर जानुपर्छ, भिड हुन्छ यार।
अँ पर्दैन, अलि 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 पर पर अझै पर, त्यो त्रिभुवन चोक छ नि, त्रिभुवन चोकबाट अलि अगाडि गएर अनि राइट जाने, त्यो बाटोमै पनि होला।
अँ थाहा पाएँ। ए त्यो मेकअप कस्मेटिकहरू सामान पाइन्थ्यो त होइन?
अँ त्यो सामानहरू त्यति पाउँछ कि
ए अस्ति सबिनाको दोकान।
अलि अगाडि त्यो मन्दिरभन्दा अलि अगाडि गएर।
अँ त्यो साइडमा बाइक राखेर जाउँ।
यति बेला हामी गौरवको सामान किन्न यो किराना पसलमा नेपालगञ्ज, उसको चाहिँ अलिकति सामान किन्न छ।
10 किलो बाहिर निकाल्यो भने त यो जोख्नै परेन होइन?
नै एउटै जोख्नु
पर्छ?
पर्दैन, एउटा जोखाइदिए पनि भइहाल्यो।
त्यही त, एउटा जोखे त भइहाल्यो नि त होइन?
यो त जोखिसकेको।
त्यही त।
हामी सामान किनेर हिँडिसकेका छौँ यो नेपालगञ्ज रोडमा। आरामले चलाऊ है, हान्ने होला ट्याक्कै ट्याक्कै। हतार किन गर्ने यार, यस्तो भिडभाड छ अनि भिडभाडमा डाइरेक्ट कोही आइदियो भने अगाडि अस्ति हतारमा आएको जस्तै गाह्रो हुन्छ नि। तिमीले हेलमेट लगाएको छौ, मैले त हेलमेट लगाएको छैन।
के भयो तिमीलाई भयो, तिमीलाई भयो के हुन्छ र?
तिम्रो दुई भाइ छोराहरू छ, म त एक्लै छु नि यार।
तिम्रो गल्ती भयो नि, मेरो गल्ती नै
तिमी दुई भाइ छोरा छौ, एक भाइ जे भयो भने केही फरक पर्दैन, एक भाइ त हुन्छ।
मारिदिइहाल त्यसरी।
अनि मलाई किन भन्ने, मेरो त वंशै जान्छ नि यार, वंशै सिद्धिन्छ नि।
वंश हुने हो कि नहुने थाहा छैन।
वंश किन नहुने, हुन्छ नि यार, कस्तो कुरा गर्छौ। भर्खर त यार 16 वर्ष उमेर भइरहेको छ यार तिमी अहिले। ओ दाइ के छ, कता हो? ए आराम हुनुहुन्छ? अब चाहिँ हामी सरर सिधै स्कुल हो, स्कुलको काम छ अलिअलि। अब स्कुलको रिजल्ट बनाउनु पर्ने छ, रिजल्ट बनाउनु ढिला भइसकेको छ, 11 बजे फर्किनु पर्ने हो। अहिले हामी चाहिँ 12 बज्दा, यहीँ 12 बजे बजिसक्यो भनौँ, ठ्याक्कै 12 बज्यो। रिन्यू गर्न आएको, यताउता सरकारी काम त्यही हो, ढिला भइहाल्छ। अब चाहिँ सिधै स्कुलमा काम सकेर त्यसपछि घर जाने, त्यही हो।
क्या त्यो माट भाइ
के अरे
त्यो यार यहाँ ल्याएर नि एउटा के फोड्नु यार।
खाउँला नि यार, खुवाउने त तिमीले खुवाउनु पर्ने हो।
आज
अँ
ग्यास भ्याइएको कि
अब उतै खाउँला स्कुलको काम सकेर।
मैले उ लिएर आएको छु, त्यही रसबेरी भन्छ नि निर्मल सरले, बिहानै गएको थियो त्यो हो नि।
के? अँ
अब त्यो त पाउरोटी फ्याक्ट्री हो, त्यहाँ त रसबेरीहरू के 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 भन्छन्। आज अर्कोवाला मिठाई उ त्यो ल्या त भने मैले, लैजानु न भने त्यसले।
ए